जुन बुझ्ने मान्छेहरू हुन्छन् उनीहरू रातमा अलार्म राख्छन्, त्यसपछि उनीहरू उठ्छन्। तर पागल मान्छेहरू हुन्छन् जुन अलार्म बजे पनि उठ्दैनन्। जुन बुझ्ने मान्छेहरू हुन्छन् उनीहरू इतिहास पढ्ने गर्छन्। जो पागल मान्छेहरू हुन्छन् उनीहरू इतिहास दाँच्ने गर्छन्। खराब समय कोही मान्छेहरू बेकारको हुन्छन् भने कोही मान्छेहरू रेकर्ड तोडिदिन्छन्। यदि तपाईँलाई मान्छेहरूले पागल सम्झिन्छन् भने सम्झिनु देऊ, किनकि जुन काम तपाईँले गरेर देखाएको छ त्यो अरूको सोचभन्दा बेग्लै छ। उनीहरूले बुझ्नै सक्दैन कि तपाईँले के गरेर देखायो, त्यसैले तपाईँलाई पागल भन्छ। यो नै एउटा कारण हो। अनि यदि तपाईँ उनीहरूलाई कन्भिन्स गर्नको लागि राखेको छ त, फर इक्जाम्पल कसैले तपाईँलाई सपोर्ट गर्दैन, कसैले एग्री गर्दैन, अनि तपाईँ आफ्नो मनमर्जी गर्दैछ त तपाईँ बेकार मान्छे हो। यदि तपाईँ यस्तो गर्छ त तपाईँको सपना तपाईँको होइन, बेकार छ तपाईँको सपना। त्यसैले कसैले साथ नदिन पनि, कसैले एग्री नगरे पनि तपाईँको मन एक म को हुँको हौसला लिएर अगाडि बढ्नु। यसरी अगाडि बढ्दै जाने मान्छेहरू धेरै हुन्छन्। बिल गेट्स, जसलाई आजकल दुनियाँले चिन्छन्, माइक्रोसफ्ट कम्पनीको मालिक जसले ग्रेजुएट पास गरेको थिएन, इन्डियाको धीरुभाइ अम्बानी, रिलायन्स कम्पनीको मालिक सानोमा पेट्रोल पम्पमा काम गर्ने गर्थे, अब्राहम लिङ्कन सानोमा जुत्ता सिलाउने गर्थे अनि पछि अमेरिकाको पहिलो राष्ट्रपति बन्यो। रजनीकान्त जुन पहिला बसको खलासी गर्ने गर्थे अनि अहिले ऊ सुपरस्टार छ। सचिन तेन्दुलकर जुन आजकल हामी क्रिकेटमा भगवानको नामले चिन्ने गर्छन्, जुन कि 10मा फेल भएको थियो, त्यसपछि पनि क्रिकेटको भगवान भए। मेस्सी फुटबलको राजा, जुन राजा बन्नको लागि होटलमा चिया सर्भिस गर्ने गर्थे। यो सबै त्यो इक्जाम्पल हो। जिन्दगी त्यो होइन जुन हामीलाई मिल्छ, जिन्दगी त्यो हो जुन हामी बनाउँछ। आजकलको जमानामा पनि धेरै मान्छेहरू टाइम पास गर्छन्। म भन्छु टाइम पास गर्नु अघि म को हुँ च्यानलभित्र गएर एकचोटि सबै भिडियोहरू हेर्नुहोला। त्यसपछि तपाईँले टाइम पास गर्नुभन्दा अघि 10 चोटि सोच्नेछ। जय नेपाल।